लागि घरमा काम गर्न जान्छु म भनेर गएँ निक्लेर होइन, योसँग गएर बसेँ। यो जहाँ काम गर्छ नि त्यहाँ बसेँ म है, बसेँ म काम गरेर बसेँ होइन, काम गरेर बसेँ।
अनि म पैसा पठाइदिनँ, म पैसा पठाइरहेको थिएँ नि त। छोरा जस्तो पैसा पठाइरहेको थिएँ नि मैले।
यसको लुगा पनि धोएँ, यसको सेवा पनि गरेँ, समाजको अगाडि यसको इज्जत पनि राखेँ।
छोरा जस्तो मैले भएन त पैसा पठाइरहेको थिएँ नि तेरो मम्मीलाई।
यसले बुढी बुढी भन्थ्यो होइन, मेरो बुढी हो भनेर चिनाउँथ्यो कि सबलाई। अनि यसको इज्जत पनि राखिदिएँ मैले। मेरो घरमा झुटो बोलेर नि म गएँ योबाट है, यसको सेवा पनि गरेँ मैले। मेरो मम्मीले मलाई कतिचोटि फोन गरेर घर आइदिनु छोरी, घर आइदिनु छोरी, एक्लै भइरहेको छु, घर आइज न, एक्लै भइरहेको छु, कतिचोटि भन्यो क्या। मैले सुनेन क्या, सुनेन। योसँग अलिअलि पैसा लिएर मैले घरमा पठाइदिएँ। म काम गरिरहेको छु मम्मी, जसरी नै मैले सिप सिक्नुपर्छ, पछि गएर जसरी नै पैसा कमाउनुपर्छ, आफ्नो खुट्टामा उभिनु खोजिरहेको छु, किन रोकेको भनेर यसरी मैले मेरो मम्मीलाई थर्काएर योसँग बसिरहेको थिएँ क्या म होइन। त्यही कुरा सम्झेर मलाई रिग्रेट फिल हुन्छ है। ईद मुबारक। ए, यसलाई ईद मुबारक। यसको ईदीमा पनि यसको म सेवा गरेर बसेको हो। ईद मुबारक। धेरै कुरा छ कि, धेरै कुरा छ है, नभनौँ होला। तिम्रो गल्ती हो, मेरो गल्ती हो, मलाई कसो मुख छाडा मन लागिरहेको होइन, हो मेरै गल्ती हो। अहिले म घरमा छु, घरमा छु म, मलाई अहिले घरमा चेनले बस्न दिएको छैन, किनभने यसको सेवा गर्ने नोकर छैन नि त। यसले त फ्रीमै नोकर पाइरहेको थियो नि त यार, फ्रीमै पाइरहेको थियो नि त। यसको घरबाट कोही फ्यामिली आउनु थाल्यो भने मलाई बोलाउँथ्यो सेवा गर्नुको लागि। म त यसको लुगा सुगा धोइदिनु सबै गरिदिन्थेँ नि। त्यसले त यसलाई फ्रीमै नोकर पाइरहेको थियो नि, पैसा पनि डबल कमाइरहेको थियो, किनभने मैले पनि त हेल्प गरिदिन्थेँ नि त्यसको काममा, त पैसा डबल कमाएन यसले। अनि अहिले मलाई के भनेर थर्काउँछ, मेरो पैसा फिर्ता दे नत्र भए तेरो भिडियो। जस्तो देख्छ त्यस्तो हुँदैन। यो बुक कस्तो देखा, कस्तो देखा यो बुक? नराम्रो देखाएको छ नि, तर यहाँभित्रको कुराहरू पढ्ने हो। कस्तो हो म भनौँ, हार्ट टच हुने खाले। सेम मेरो लाइफ नि त्यस्तै हो। मेरो बाहिर चरित्र नराम्रो देख्ला, मेरो गल्तीहरू देख्ला होइन, मैले केही कुरा भन्यो भने म नराम्रो हुन्छु होला होइन, तर क्लियरली मैले मेरो कुरा भन्न थालेँ भने तिमीहरू सबजना रुन्छौ क्या, रुन्छौ, बुझ्यौ नि, सबजना रुन्छौ। गल्ती केटाकेटीको नै हो, सबभन्दा बढी गल्ती यसको। यसले अहिलेसम्म मेरो एकचोटि भावना बुझेन, मैले यसको यति धेरै भावना बुझेर साथ दिएँ। हिजो भर्खर पुलिसमा जागिर खाने मेरो दाई आएर यो घरमा बस्नु भएको थियो। मैले सबै कुरा भन्न सक्थेँ, मैले नभने। त्यो दाइलाई म खुसुक्क म मेरो सबै कुरा भन्न सक्थेँ, मैले नभने, किनभने म यसलाई माया गर्थेँ नि त। यसले मलाई माया गर्दो रहेछ त, गर्दो रहेछ यसले मलाई माया, यसले मलाई माया गर्दैन कि गाइस, माया गर्ने खाले मान्छे होइन कि हो। गेम खेलौँ ल एकछिन एकछिन एकछिन, मुड चेन्ज गर्ने ल, ठिक छ, मुड चेन्ज गर्ने। जसको लागि जति गर्दा नि पुग्दैन, आफ्नो बाउआमा रुवाएर हिँडे पनि पुग्दैन कि त्यो केटाहरूको लागि।
What's up, baddie? Baddie?
देख्यो नि, अब धेरै यहाँ भिसी इसी रन्डी सन्डी भन्दा थियो नि, देख्यो नि, त्यस्तो त्यस्तो हुन्छ त्यस्तो केटीहरू, देख्यो नि, यस्तो हुँदैन मुला, घरमा बसेर दुःख गर्ने। मेरो मुखको बोलीमा नजाऊ, म त यस्तै हो, मलाई आउँदैन रूप हेर्न। अघि नै त्यो केटाले रूप हेरेको थियो नि, त्यस्तो रूप हेर्न आउँदैन मलाई, त्यस्तो रूप छैन। जे जे छ म सब ब्ल्याक ब्लुट देखाइदिनु भनिदिने हो, म त्यस्तो छुइनँ, बुझ्यो? म बोल्न थालेँ पनि मेरो बोलीले छुरा हान्छ, त्यही भएर म चुप लाएर बसेको। यसलाई हर्ट फिल हुन्छ भनेर मात्र म चुप लाएर बसेको, किनभने म माया गर्छु नि त, त्यही भएर। नत्र भएर यसले यतिसम्म भन्ने जेलसम्म तिमीहरूलाई के लाग्छ? यो केटाले मलाई यतिसम्म गिराउँदाखेरि पनि के लाग्छ? म बस्थेँ, म बस्दै बस्दिनँ थिएँ, म छोडिदिन्थेँ। यसले मलाई जतिसुकै नराम्रो भने नि, जे गरे नि मलाई राम्रै लाग्छ कि, किनभने मैले माया गरेको छु नि त। यसले मलाई कुटे पनि, मारे पनि, जेसुकै गरे पनि मलाई राम्रै लाग्छ, किनभने मैले माया गरेको छु। यसले त माया गरे छैन नि त। यसलाई त म कुनै 5 मिनट कोहीसँग गेम खेलौँ, यसले त मेरो बारेमा नराम्रो खिचडी पकाइहाल्छ। ऱ्यान्डमली कसैले मेरोमा कल गर, कति नराम्रो नराम्रो कुरा भन्छ यसले मलाई, भालुसम्म भन्छ क्या यसले मलाई, बुझ्यो? मेरै गल्ती छ, मेरै गल्ती छ भनेर बस। तिमीहरूलाई मेरै गल्ती छ जस्तो लाग्छ भने ठिक छ, माया गर्नु गल्ती रहेछ, मैले स्वीकारेँ, माया गर्नु गल्ती रहेछ, मलाई माया देखाउन आउँदैन, म मरिसकेपछि माया बुझ्छ भने ठिक छ, म मरिदिन्छु, मलाई मतलब छैन। मर्नु कुनै ठुलो कुरा होइन गाइजहरू, मरिदिन्छु म। यदि म मरेर सुख शान्ति पाउँछ भने ठिक छ, मरिदिन्छु। छैन।
होइन, सुन्नु, 350मा कपडा किन्नु गयो।
बोल्छ भने मलाई पछि थाहा भइहाल्छ।
कखनो दिन खुल्बत नहि।
गेम खेल्ने।
फेक देबै।
छोडिदे, छोडिदे, छोडिदेऊ गाइसहरू, छोडिदेऊ। त्यस्तो कुराहरू यस्तै हो, जति जे गरे पनि मेरै गल्ती देखाउँछ। गेम खेलौँ है, माइन्ड फ्रेस राखौँ। म किताब पढ्छु, तपाईँहरू सुनिदिनु होला। लक्ष्यमाथि दृष्टि मेरो कहाँ पुगेको थियो भने, जति प्रभाव पार्यो त्यति नै अरू कुनै पनि आवश्यकको सायद प्रेरणा होला। वास्तविक इन्जिनका आविष्कार जेम्स वाटलाई मर्छन्, तर वास्तवमा भन्ने हो भने इन्जिनको गरिएका थिए। तर मूल्य थियो। फोन गरिरहेछ, फोन गरिरहेछ, फोन गरिरहेछ, फोन गरिरहेछ, फोनमाथि फोन, फोनमाथि फोन। अरू केटा पाए पनि फेरि यसरी नै टिकटकमा आउने होला अनि रे। अरू केटा? रुक रुक, अरू केटा होइन, अरू केटा होइन, जस्ट वेट, जस्ट वेट है, जस्ट वेट, जस्ट वेट है, जस्ट वेट, जस्ट वेट। अरू केटा, यो कमेन्ट गर्ने को हो रे? यो अरू केटा, अरू केटा, भुत्रोको अरू केटा सिक्ने अरू केटा। यसलाई, यो मुजीलाई मैले लाइफमा लास्ट चान्स दिए, बुझ्यो नि? लास्ट, लास्ट, मैले मेरो लाइफलाई लास्ट चान्स दिएको, फर्स्ट एन्ड लास्ट। यसपछि अरू केटा उहाँ मेरो भुत्रो, उहाँ उहाँ अरू केटा, अरू केटा आयो, अरू केटा। के लाग्छ? यतिसम्मको भइसकेपछि, यति मेरो लाइफमा यतिसम्मको हुँदाखेरि पनि म स्ट्रङ भएर बसेको एउटा केटी, त्यही पनि त्यसलाई मैले first and last chance दिँदाखेरि अझ पनि म त्यसबाट पनि अझ उयो एक्सपायर्ड भएर म अझ अर्को केटा सिक्ने। तिमीहरूको सोच मुजी, अलिकति पोजिटिभली सोच। नमिल्ने मान्छे पनि यस्तो चिप्किने, धेरै मौका नदे। सक्छ भने त्योसँग मेरो ब्रेकअप गराएर देखा, सक्दैनस् भने होइन, त्यो नाना भए कुरा पनि नगर। अरू केटा बोली आफ्नो बेहोरा एकचोटि गएर ऐनामा निहालेर हेर। सानदेखिबाट ऐनामा आफूसँग कुरा गरेर बसेको मान्छे हो म। जतिजना पनि मान्छेले मलाई धोका दियो, जतिजना पनि मान्छेले, चाहे मेरो फ्यामिली मेम्बर होस्, चाहे सोसाइटी होस्, चाहे जोसुकै होस्, चाहे स्कुल फ्रेन्ड होस्, जतिजनाले पनि मलाई मेरो चित्त दुखा छ नि, आफै एक्लै बसेर डिस्कस गर्ने मान्छे हो म। आफूलाई मोटिभेट गरेर स्ट्रङ भएर बस्ने मान्छे हो। ताल पऱ्यो भने तिमीहरूलाई नै म मोटिभेट गर्न सक्छु। अहिले पनि म यतिसम्मको सहेर बसेको छु भनेपछि त्यतिसम्मको सेन्स छैन कि म कसम्मको स्ट्रङ केटी छु भनेर? अलिकति सेन्स छैन? कोसँग कसरी बोल्नुपर्छ अलिकति दिमाग छैन? यसलाई मैले छोड्थेँ, छोड्न सक्थेँ, छोड्थेँ पनि। जतिसुकै माया गरे पनि मलाई त्यो चिजले कदर गर्दैन भने, इज्जत गर्दैन भने, लिमिट क्रस गर्छ भने म छोडिदिने मान्छे हो। मेरो लाइफमा हरेक कुरा लिमिटेसनमा हुन्छ। यसले लिमिट क्रस गरेर म यसलाई छोड्न सक्छु, नसक्ने होइन। यसलाई राखिरहेको छु किनभने यसले मलाई ब्ल्याकमेल गरिरहेको, त्यही भएर हो। रिजन थाहा नभइकन बकबक नगर। जब केही कुराको रिजन थाहा हुँदैन, थाहा नभइकन कमेन्ट गर्ने होइन क्या, बुझ्यो नि? मैले अघि नै भने नि, म त्यसलाई यहाँ माथि ल्याउँछु। योसँग कसलाई कुरा गर्न मन छ भने आइज यहाँनिर, मलाई जोइन गरिदिनु भनेर म्यासेज गर होइन, म यहाँ तानिदिन्छु। म्यासेज गर्नु यहाँनिर, म तानिदिन्छु। यसलाई तानिदिन्छु, तिमीहरूलाई पनि तानिदिन्छु। अनि कुरा भएर मैले यसको फोन पनि उठाएन, मलाई योसँग डिस्कस नै गर्नु छैन। चालु केटी हो अरे तिमी, चालु केटी हो, चालु केटी हो, चालु केटी हो, भालु केटी हो, सबै हो।
ए, तैँले मलाई ब्लक गरिरहेछस्, खोलिरहेछस् किन? बोल्ने छ बोल।